अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की, क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 3 विरुद्ध मुद्दा दर्ता। सिराहामा अमानवीय व्यवहार, युवकलाई रुखमा बाँध्ने वडा अध्यक्षसहित 5 जना विरुद्ध जाहेरी। विद्यालयको हिउँदे र बर्खे बिदा 15 दिन घटाइयो, सातामा 2 दिन बिदाको क्षति न्यूनीकरण गर्ने लक्ष्य। पहिलो महाधिवेशनको मिति र प्रतिनिधिबारे छलफल गर्न आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बस्दै। नेपाली कङ्ग्रेसको संकल्प, समृद्ध कर्णाली निर्माणका लागि 21 बुँदे कर्णाली संकल्प जारी। एमाले सुदूरपश्चिम विवाद, दलका नेता राजेन्द्र रावलको आत्मआलोचनापछि आन्तरिक कलह साम्य। बाँदर धपाउन सार्वजनिक बिदा, तेह्रथुमको लालीगुराँस नगरपालिकाले जेठ 1 गते सामूहिक अभियानका लागि बिदा दिने। तल्लो सेती जलविद्युत 126 मेगावाटको आयोजनाको प्रवेश सुरुङ निर्माण कार्य सुरु। विश्वकप लिग 2मा नेपाल स्कटल्यान्डसँग 2 रनको झिनो अन्तरले पराजित। मौसम पूर्वानुमानमा देशका विभिन्न भागमा मेघ गर्जन, चट्याङसहित वर्षा र हिमपातको सम्भावना। र अफगानिस्तान पाकिस्तान सीमा द्वन्द्व, सन् 2026को 3 महिनामा 372 अफगानी नागरिकको मृत्यु, तनाव बढ्दो। अब समाचार विस्तारमा सुन्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई सहितका उच्च पदस्थलाई ज्यान मार्ने धम्की दिने कार्यमा संलग्न भएको आरोपमा 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। नागरिक उड्डयन प्राधिकरण क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको हो। प्रहरीले काभ्रेको तेमाल 1 घर भएका प्रकाश पाठक र झापाको बुद्ध शान्ति गाउँपालिका 2 का ताराप्रसाद खरेल विरुद्ध मुद्दा दर्ता गरेका छन्। उनीहरूले सङ्गठित रूपमा अख्तियार प्रमुख राईलाई इजिएनको नामको आतंकवादी सङ्गठनको नाम लिएर राजीनामाको दबाब दिँदै आएको प्रहरीले बताएको छ। आपराधिक लाभ लिन नहुने कसुर, आपराधिक षड्यन्त्र गर्न नहुने कसुर, विद्युतीय कारोबार ऐन विरुद्धको कसुर र सङ्गठित अपराध ऐन विरुद्धको कसुर अपराधमा माग दाबीले अनुसन्धान अघि बढेको प्रहरीले जनाएको छ। पाठकलाई प्रहरीले फिलिपिन्समा लुकीछिपी बसेको अवस्थामा फेला पारेर इन्टरपोलको सहयोगमा नेपाल ल्याएको थियो। सिराहामा एक युवकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरिएको घटनामा आरोपी वडा अध्यक्षसहित 5 जना विरुद्ध नेपाल प्रहरीमा जाहेरी दर्ता भएको छ। औरही गाउँपालिका 3 का वडा अध्यक्ष जीवक्ष यादवसहित 5 जना विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी वासुदेव पाठकका अनुसार वडा अध्यक्ष यादव बाहेक हेमा यादव, रामबाबु यादव, मुकेश यादव, सुदीप यादव र विसुन यादव विरुद्ध पीडित पक्षले जाहेरी दिएका थिए। पक्राउ परेकाहरू विरुद्ध सडक खाली गराउने नाममा औरही गाउँपालिका 3 का स्थानीय वीरेन्द्र शाहलाई रुखमा बाँधेर अभद्र व्यवहार गरिएको आरोप छ। प्रहरीका अनुसार औरही 3 को पिपरा टोलमा एक वर्षअघि कृषि सडक निर्माण गरिएको थियो। सडक विस्तारका क्रममा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा प्रयोग गरिएको भन्दै विवाद उत्पन्न भएको थियो। विवादकै कारण उक्त सडक सञ्चालनमा आउन सकेको थिएन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको हिउँदे तथा बर्खे बिदाको समय 15 दिन कटौती गरेको छ। हालसम्म एक शैक्षिक सत्रमा 45 दिन दिँदै आएको बिदा यस शैक्षिक सत्रका लागि भने 30 दिनको मात्रै हुने भएको हो। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा शनिबार र आइतबार दिने निर्णय गर्दा पठन पाठनमा पुग्ने क्षति न्यूनीकरण गर्न मन्त्रालयले यस्तो व्यवस्था गरेको छ। मन्त्रालयको निर्णय कार्यान्वयनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मङ्गलबार 77वटै शिक्षा विकास तथा समन्वय एकाइ र स्थानीय तहलाई पत्राचार गरेर निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। मन्त्री परिषदको गत चैत 22 गते बसेको बैठकले सरकारी बिदा एक सातामा 2 दिन दिने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका सन्दर्भमा केन्द्रले मङ्गलबार बिदा कटौतीसहित 6 बुँदा समेटिएको परिपत्र गरेको छ। जसअनुसार विद्यालयमा प्रत्येक दिन प्रार्थना समय 15 मिनट मात्रै कार्यान्वयन गर्ने, खाजा समय 30 मिनट मात्रै छुट्याउने, सोमबारदेखि शुक्रबारसम्म पूरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्ने रहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज बिहान बस्दैछ। पहिलो महाधिवेशनबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बस्न लागेको हो।
बैठक बस्न लागेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार आज बस्ने बैठकले केन्द्रीय महाधिवेशन मितिबारे छलफल गर्नेछ। त्यस्तै महाधिवेशनको प्रतिनिधिबारे टुङ्गो लगाउने नेताहरूले बताएका छन्। यसअघि बसेको केन्द्रीय समिति बैठकले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। त्यसअनुसार भदौभित्र महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यसअघि बसेको सचिवालय बैठकले भेला तथा अधिवेशन विशेष तालिका स्वीकृत गरेको थियो। जसअनुसार तदर्थ समिति गठन नभएका वडाहरूमा जेठ 2 वडा भेला हुनेछन्। वैशाख 20 अगावै समिति गठन भएका वडाहरूको हकमा जेठ 3 को वडा अधिवेशन हुनेछ। यसअघि तदर्थ समिति गठन नभएका पालिकाहरूमा जेठ 9 पालिका भेला हुनेछ। नेपाली कंग्रेसले कर्णाली प्रदेशबाट 21 बुँदे संकल्प जारी गरेको छ। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा सोमबार र मंगलबार चलेको प्रदेश स्तरीय भेलाबाट कंग्रेसले नेतृत्व गरेका स्थानीय सरकारलाई थप जिम्मेवार, पारदर्शी र जनमुखी बनाउँदै सुशासन कायम गर्न 21 बुँदे संकल्प प्रस्ताव जारी गरिएको हो। संकल्प प्रस्तावमा कर्णालीका प्राकृतिक स्रोत, जडीबुटी र सांस्कृतिक सम्पदाको संरक्षण गर्दै नागरिकको जीवनस्तर सुधार्न शिक्षा, स्वास्थ्य र रोजगारीमा जोड दिइएको छ। दुर्गम क्षेत्रमा सजिलो सेवा प्रवाह, वित्तीय अनुशासन र योजनाबद्ध विकास मार्फत समृद्ध कर्णाली निर्माण गर्ने संकल्प कंग्रेसले गरेको छ। साथै कंग्रेसले संघीयताको मर्म अनुसार अधिकारको न्यायोचित बाँडफाँड र सांगठनिक सुदृढीकरणका लागि राज्य र पार्टी दुवै तहमा समन्वय गर्ने संकल्प गरेको छ। कंग्रेस पार्टीको संगठन सुदृढीकरण गर्न र डिजिटल अभिलेख मार्फत सदस्यको योगदानलाई लिपिबद्ध गर्न तथा पार्टी अभियानमा आम सदस्यलाई सिधै जोड्न जरा अभियान अन्तर्गत चलिरहेको क्रियाशील सदस्यता अद्यावधिक अभियानमा सक्रिय रहन, पार्टी पंक्तिलाई प्रेरित गर्ने र आवश्यक सहजीकरण गर्ने संकल्प समेत कंग्रेसले गरेको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलमा देखिएको आन्तरिक विवाद तत्कालका लागि साम्य भएको छ। संसदीय दलका नेता राजेन्द्र सिंह रावलले आत्मालोचना गरेपछि दलभित्रको तनाव मत्थर बनेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका सबै प्रदेशसभा सदस्यलाई गुन्डो स्थित निवासमा बोलाएर विवादबारे छलफल गरेका थिए। 23 वैशाखमा पहिलो चरणमा प्रदेश सांसदहरूसँग र त्यसपछि उपमहासचिव लेखराज भट्ट, प्रदेश संयोजक गणेश ठगुन्ना, अध्यक्ष कृष्णप्रसाद जैसी र दलका नेता रावल लगायतसँग पनि छुट्टा छुट्टै संवाद गरेका थिए। छलफलका क्रममा रावलले आफ्नो कार्यशैली र व्यवहारबारे उठेका प्रश्नमा आत्मालोचना गर्दै आगामी दिनमा सबैसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्रालय खोल्न नमानेको भन्दै कडा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले विज्ञान र नवप्रवर्तनको क्षेत्रलाई उपेक्षा गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले विश्वविद्यालयहरूलाई राजनैतिक प्रभावबाट मुक्त गर्ने गरी सरकारले अध्यादेश ल्याउनु सकारात्मक भए पनि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै रहने व्यवस्था गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा काम गर्न नवप्रवर्तन कोष स्थापना गरिनुपर्नेमा जोड दिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईईमा नन ग्रेड अनुत्तीर्ण भएकाहरूका लागि आगामी असार 1 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीले यस वर्ष एसईईको नतिजामा नन ग्रेड भएका 1,46,507 जना विद्यार्थीका लागि मौका परीक्षा दिन असार 1 देखि 9 गतेसम्म ग्रेड वृद्धि परीक्षा गर्न लागि जानकारी दिएका छन्। यस वर्ष 2,84,160 विद्यार्थी ग्रेडेड उत्तीर्ण भएको र 1,46,507 नन ग्रेड भएको जानकारी दिँदै उनले परीक्षामा 5,12,421 जना विद्यार्थीले परीक्षा फारम भरे पनि परीक्षामा भने 4,30,667 जना सहभागी भएको जानकारी दिएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिकाले बाँदरको आतंक नियन्त्रण गर्न आउँदो जेठ 1 गते नगरपालिकाभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। कृषकले दुःख गरेर उत्पादन गरेको अन्नबाली र तरकारी बाँदरले नष्ट गर्न थालेपछि समस्या समाधानका लागि सामूहिक रूपमा बाँदर धपाउने अभियान सञ्चालन गर्न बिदा दिन लागि हो। नगर प्रमुख अर्जुन मावहाङद्वारा हस्ताक्षरित सूचनामा बाँदरका कारण कृषकले ठूलो आर्थिक क्षति बेहोर्नु परेको, रात दिन खेतबारी कुरेर बस्नुपर्ने अवस्था सिर्जना भएको तथा विद्यालय उमेरका बालबालिका समेत पढाइ छाडेर बाली जोगाउन बाध्य भएको उल्लेख गरिएको छ। नगरपालिकाले जेठ 1 र 2 गते सामूहिक रूपमा बाँदर लखेटेर नगरपालिकाको सिमाना बाहिर पठाउने कार्यक्रम तय गरेको जनाएको छ। यसका लागि वडाले तोकेको समय र स्थानमा उपस्थित भई बाँदर धपाउने अभियानमा सहभागी हुन कृषक, जनप्रतिनिधि, कर्मचारी तथा सर्वसाधारणलाई सार्वजनिक रूपमा आह्वान गरिएको छ।
अब मौसम सम्बन्धी समाचार। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायु प्रभाव छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल तथा बाँकी भूभागमा आंशिक बादल लागिरहेको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा मधेस प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागका केही स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना छ। अब आर्थिक समाचार। तनहुँको देवघाट गाउँपालिका 4मा 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजनाको प्रवेश सुरुङ निर्माण भएको छ। नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको तनहुँ हाइड्रो पावर लिमिटेडले सुरुङ निर्माणका लागि RK Hydro Engineering and Associate प्राली काठमाडौँसँग ठेक्का सम्झौता गरेको छ। विक्रम सम्वत 2080 फागुन 7 गते सम्पन्न ठेक्का सम्झौतापछि विस्फोटक पदार्थ प्रयोग सम्बन्धी स्वीकृति प्रक्रियामा भएको ढिलाइका कारण निर्माण केही समय प्रभावित भएको आयोजना प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिएका छन्। आवश्यक स्वीकृति प्राप्त भएपछि हाल सुरुङ निर्माण सुरु गरिएको छ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको घरेलु सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनको साँगुरो हार बेहोरेको छ। वर्षाका कारण डिएल मेथड अनुसार 39 ओभरमा 221 रनको लक्ष्य पाएको नेपालले 7 विकेट गुमाएर 218 रन मात्र बनाउन सक्यो। गुलसन झाले आक्रामक अर्धशतक प्रहार गरे पनि नेपाललाई जित दिलाउन सकेनन्। गुलसन 35 बलमा 61 रन बनाएर अभिजित रहे। उपकप्तान दिपेन्द्र सुँगेरीले 55 रन बनाए। उनले कप्तान रोहित पौडेलसँग चौथो विकेटका लागि 76 रनको साझेदारी गरेका थिए। रोहित 32 रनमा आउट भए। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। सन् 2026को पहिलो 3 महिनामा तालिबान सेना र पाकिस्तानी सेनाबीचको सीमापार द्वन्द्वका कारण मृत्यु हुने अफगानी नागरिकको संख्या 372 जना पुगेको छ। दुई देशबीचको द्वन्द्वका कारण अन्य 397 जना घाइते भएको संयुक्त राष्ट्रसङ्घलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एपिएफले जनाएको हो। सन् 2021मा तालिबान सत्तामा फर्किएपछि अफगानिस्तान र पाकिस्तान बीच सीमापार झडपहरू उल्लेखनीय रूपमा बढेका खबरमा उल्लेख गरिएको छ। तालिबान सरकारले आतंककारीहरूलाई आश्रय दिइरहेको पाकिस्तानको आरोप छ। यद्यपि यो आरोपको तालिबानले खण्डन गर्दै आएको छ। यसैबीच पाकिस्तानले यस वर्षको सुरुदेखि द्वन्द्वमा 130 जना पाकिस्तानी नागरिक र सुरक्षाकर्मी मारिएको बताएको छ। हवस् त, यिनै खबरहरूसँगै अहिलेलाई खबरको सिलसिला यति नै। भोइस अफ कोकिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।